जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला। तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा।
नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता, महानता, महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा। अर्थ क्या निरर्थ क्या, जो भी है सभी तेरा। तेरे सामने है झुका, मेरे सर पे हाथ रख तेरा।
नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
चंद्रमा ललाट पे, भस्म है भुजाओं में, वस्त्र बाघ छाल का।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। पितु मात स्वामी सखा हमारे, पितु मात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ठाकुर हमारे प्राणों से प्यारे, तुम हो हमारे हम हैं तुम्हारे, हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेवा। गैया चरैया माखन चुरैया, गैया चरैया माखन चुरैया, दीनों की नैया के तुम ही खिवैया, हे नाथ नारायण वासुदेवा। गोविंद मेरो है गोपाल मेरो है, गोविंद मेरो है गोपाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। गोविंद मेरो है गोपाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। गोविंद मेरो है गोपाल मेरो है, गोविंद मेरो है गोपाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा। तुमसे है धरती तुमसे है अंबर, अग्नि पवन और सातों समंदर, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा। गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि।
व्यक्तिहरूले कसरी यो भवसागरबाट पार तर्नुहुन्छ होला भन्ने कुराहरू सुतजीसँग प्रश्न गर्दाखेरि सुतजीले बताउनु भएका कथा श्रवण गर्दै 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 हामीहरू आज भगवान कृष्णका ती रसमय लीलाहरूको अन्तिम क्षणमा पुगेका छौँ। हिजोसम्मका कथामा भगवानका ती बाल लीलाहरू जति थिए, जसरी कारागारमा वसुदेव देवकी माका गर्भबाट जन्म भएर भगवानले लीला अनेक रचना गर्नुभयो। त्यहाँका मानिसहरूलाई नबुझाउँदै नचिनाउँदै म ईश्वरै हुँ भन्ने प्रकारको आफूले नगरेर तर काम त्यसरी गरेर चाहिँ उदाहरण देखाउनु भयो भगवानले। भक्तजन, ती लीलाहरू मध्येमा अनेक लीला अझै कति हो कति छन् भनेर भनिसकिँदैन। विशेष विशेष कथाहरू हामीले श्रवण गर्दै गयौँ। हिजोसम्मका कथामा भगवानले विवाह गरिएका 16,108 रानीहरूका कुराहरू मैले तपाईँहरूलाई हिजो बताएँ। त्यहाँबाट अगाडि गएर अनेक दुष्टहरूको नष्ट गर्नुभयो भगवानले। जसले तडपाएको छ, जसले ऋषि महर्षिहरूलाई सताएको छ, जो दुष्टाचार छ भक्तजन, त्यो धेरै बेरका लागि त कहिल्यै पनि हुँदैन। यसर्थ भगवानको यसरी अवतरण भएर ती दुष्टको नष्ट संहार गरेर सतमार्गी मान्छेहरूलाई आनन्द दिलाउनु हुने भगवान कृष्णले यी दुष्टहरूको अनेक नष्ट गर्नुभयो। यस्तै गर्दै गर्दै त्यसपश्चात जरासिन्ध उद्धार गर्नुभयो, जहाँ महापराक्रमी, जहाँ पाँच पाण्डवहरू हुनुहुन्थ्यो। उहाँहरूका सभामा अग्रपूजाको कार्यक्रमहरू भए। यी अग्रपूजामा भगवान कृष्णलाई अग्रपूजा मान्नुपर्दछ भनेर भन्दाखेरि शिशुपालले विरोध गरेको थियो। शिशुपालको कुरा तपाईँहरूले जान्नुहुन्छ। शिशुपालले बताइसक्नु भएको थियो, जब 100वटा गालीसम्म म खप्दछु, 100वटा गाली कटिसकेपछि चाहिँ कसैको पनि गाली म सुन्न सक्दिनँ है। त्यस कारणले गर्दाखेरि 100वटा गाली शिशुपालले नदिकन उसलाई भोजन हजम हुँदैन थियो। 100वटा गाली पुगेका रहेनछन्। त्यो सभामा शिशुपालले बौछार प्रकारले गाली दिँदा दिँदै दिँदै दिँदा दिँदै 100 गाली कटिसकेको हुनाले गर्दाखेरि शिशुपालको उद्धारको बेला आएको रहेछ भक्तजन। यसर्थ भगवानले त्यो चक्र छोडिदिनु भयो, गएर त्यो चक्रले भेदन गर्यो। भगवान श्रीकृष्ण र सुदामाजी सँगै पढ्नुहुन्थ्यो, घुम्न जानुहुन्थ्यो, कुनै दिन काहीँ समिधाहरू लिन जानुहुन्थ्यो। एक दिन गङ्गापारी जानुभएको थियो समिधा लिन, गुरुआमाले पठाएको थियो। समिधा लिन जाँदा यस्तो हुन्डरी बतास पानी आयो, विशाल आयो, विशाल आयो, अन्धकार भयो। त्यस कारणले आउन सकिएन त्यो दिन। के गरौँ के गरौँ भन्दाखेरि राति भयो। त्यस कारणले एउटा रुखका मुनि बास बस्ने स्थिति आयो। आफ्नै गुरुआमाले पठाएको सातु सामलहरू थियो, अलिकति चना या मकै भुटेर यसरी पठाएको थियो। त्यस कारणले गर्दा अब राति खानेकुराहरू त घरमै आउँछन् भन्ने थियो। त्यस कारणले त्यो दिउँसोको खाजा जो पठाएको थियो केही कुरा दिउँसो खाएर बचेको रहेछ क्या हो। त्यो जाडाले कठाङ्ग्रिएका बेलामा राति सुतेपछि जाडाले थुरुरुरुरुरुरु भइरहेको छ, पानी परिरहेको छ, हावा बतास चलिरहेको छ। त्यस कारणले जब राति सुत्यो, के सुत्यो, ओढ्ने नओछ्याउने, तरै पनि रुखका फेदमा सुदामाजी चाहिँ सानो बनेर भगवान श्रीकृष्णसँग लपक्क टाँसिएर सुत्नु भएको रहेछ। त्यतिखेर आफ्ना गोजीमा त्यो केही एक दुई गुटी रहेका रहेछन्। त्यस कारणले अब यो एक दुई गुटी अब साथीलाई पनि कता दिनु भनेर चाहिँ त्यो साथी राति सुतेका बेलामा खानुभएछ। खाँदाखेरि चाहिँ कुरुक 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 आवाज आएछ। जब आवाज आयो भगवान कृष्णले चाल पाउनुभयो अनि के भन्नुभयो भनेदेखि, होइन तपाईँलाई के भयो, के खाँदै हुनुहुन्छ भनेर चाहिँ सोध्नुभयो। अनि त्यतिखेर सोच्नुभयो अब यी दुई गुटी उनलाई कि दिनु पर्थ्यो अघि, अहिले दिएन, त्यस कारण नदेखाइकन खाए जस्तो हुने भयो। भगवान कृष्णले त सोधिहाल्नुभयो। त्यस कारणले उहाँले चाहिँ के भन्नुभयो भने, होइन नि हो कृष्णजी, जाडाले नि हो यस्तो भएर त नि मुख बाँधेको, दाँत हिर्याएर दाँत कट कट गरेका मेरा भनेर यसरी यस्ता प्रकारका कुराहरू अनेक गरेर साथी साथीमा हाँसखेल गर्ने, हितैषी बन्ने यसरी हिँड्नुहुन्थ्यो। त्यस्तै प्रकारले आज बहुत समय पछाडि कहाँ हो कहाँ समय भयो, वृद्ध अवस्था हुन लागिसक्यो। अरे दियो, लु खाओ बाबु हो खाओ भनेर दियो। अनि त्यहाँदेखि मिठो भयो भन्दाखेरि अँ कति मिठो भयो भयो भन्दै बालकहरूले यसरी खान्थे। यसरी दिनचर्याहरू बित्छ त्यो सुशीलाको। त्यस कारणले सुशीलाले रुँदै रुँदै यति कुरा भन्नुभयो, जानु न तपाईँ जानु एक बार, अथवा तपाईँलाई माग्ने इच्छा आएन छ नमाग्नु, आफ्ना साथी हुन्, हितैषी हुनुहुन्छ, त्यस कारणले पुग्नु एक बार भन्दाखेरि होइन जानु त जानु नि त, आफूभन्दा ठुलाकामा जाँदाखेरि कहाँ त्यसै हुन्छ हौ। त्यसमा पनि अब कहिले उहाँ अब विद्यार्थी जीवनका साथी भएन भने फेरि के गर्नु हो, समय यस्तो लामो भए त यस्ता कुराहरू गर्नुभयो। तरै पनि भरे धेरै अनुनय विनय गर्दाखेरि सुदामाजीले भन्नुहुन्छ, होइन तिमीले ठिकै भन्यौ देवी भन्न त, किनभने मलाई पनि मन चाहिँ लागेको थियो, अहिले तिमीले कुरा गर्दाखेरि अझै मलाई साहस बढेर आउँछ, म कृष्णसँग मिल्न पाए त हुने थियो, त्यसो भने म जाने थिएँ, तर आफूभन्दा ठुला काममा जाँदा केही न केही कोसेली त लिएर जानुपर्दछ नि त, कोसेली उपाय गरिहेरौँला भनेर उनले भन्नुहुन्छ। र घरबाट निक्लेर गएर छिमेकीहरूसँग हाम्रा घरबाट यसरी द्वारका जाने हुनुभयो भगवान् कृष्णसँग मिल्न भनेर भन्दाखेरि गाउँमा केही अलिअलि एकमुठी एकमुठी चामलहरू केही पाइयो, जो पाइएको त्यही ल्याएर घरमा अब एउटा राम्रो कपडा झोलाहरूमा लगाउन भन्दाखेरि कपडाको स्थिति थिएन। एउटा नेपालीमा श्लोक पनि छ नि, सधैँ तुन्दा तुन्दै भन्ने यसको एउटा श्लोक छ। त्यस कारण त्यो कपडा तुन्दा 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 गाँठो पार्दै तुन्दै अर्को कपडा त्यसमाथि खप्टिँदै अनि फेरि फाट्छ, फेरि खप्टिँदै, यस्तो प्रकारले उनले लगाएका साडी यस्ता प्रकारका थिए।
सबके स्वामी अंतर्यामी पूर्ण कीजे काज। देवकी नन्दन तुमको वंदन रखते सबकी लाज। सबके स्वामी अंतर्यामी पूर्ण कीजे काज। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। बंसी बजैया रास रचैया, तारनहार मेरे तू ही खेवैया।
हरे कृष्ण हरे कृष्ण, कृष्ण हरे हरे, हरे
तुमसे नाथ नारायण वासुदेवा, श्री कृष्ण
हरे कृष्ण हरे कृष्ण,
नंदन तुमको वंदन रखते सबकी लाज। सबके स्वामी अंतर्यामी पूर्ण कीजे काज।
धेरै टाढा पुगेपछि तिर्खाले आफ्नो घाँटी पनि सुकिसक्यो, हिँड्न पनि सक्न छोडियो। यसकारण बाटामा भगवानको लीला बाटामा काहीँ पानीको धारो पाइयो। त्यो पानीका धाराका छेउमा बसेर स्नानहरू गरियो, पानी सानी पियो, तिर्खा मर्यो। अनि यसो त्यहाँ बस्दाखेरि त उँघ लाग्न थाल्यो। भने म उनान्साया पाइला तँलाई तानेर म साक्षात्कार गर्दछु भनेर यसरी भन्नुहुन्छ। त्यस्तै प्रकारले र द्वारकाकै छेउमा पुर्याइदिनु भएछ निदाएको बेला भनेर यसो विचार गर्दा बिल्डिङहरू पनि देखिए। त्यस कारणले अगाडि बढ्नुभयो। त्यस कारणले सोध्नुहुन्छ, भाइ यहाँ द्वारकाधीशको घर कहाँ हो, द्वारकाधीशको महल कुन हो भनेर सोद्धाखेरि त्यो मान्छेले भन्छ, अरे यति छोटो नामले पुकार्दा कहाँ यसरी पुकार्छ तिमीलाई त भगवान्लाई त। परात्पर परमेश्वर श्रीकृष्ण चन्द्र द्वारिकाधीश प्रभु भनेर भन्छ। यस्ता प्रकारको यो छोटो नाम पुकार्ने को हो भनेर उनले भन्दछ र यिनी बताइन्छ, तपाईँ जानुहोस् अगाडि लाग्दछ। तरै पनि जे होस् अब उनले भनेको कुरा त अब भन्नु पर्यो भित्र। त्यस कारणले मेरो खबर सुनाइदिनु न यसरी सुदामा अरे भनेर भन्नु भनेर भन्दाखेरि भित्र गएर चाहिँ भगवान्तिर फर्केर भन्छ, यस्तो यस्तो कालो मैलो कपडा लगाएको, फाटेका कपडा लगाएको, पाउमा जुत्ताहरू केही नभएको बुढो बुढो मान्छे भगवान कृष्णसँग म मिल्छु, मेरो बाल्यकालका साथी हुन्, सुदामा हो नाम भनेर यसरी भन्छ भनेर भन्दा भगवान कृष्णले त्यो सुदामा भन्ने बित्तिकै यति छिटो उठ्नु भएछ भित्र। त्यस कारणले आउनुभयो। बाहिर आउँदाखेरि त बाल्यकालका साथी सुदामा गला मिल्नुभयो, निकै बेर भएछ त्यहाँनिर। भगवान कृष्णका आँखा पनि रसिला भएका, सुदामाजीका पनि धेरै बेर भयो। त्यस कारणले गर्दाखेरि अनि भन्नुहुन्छ, सुदामाजी कहाँबाट आज तपाईँ कहाँबाट यहाँ आइपुग्नुभयो, यत्रा दिन तपाईँ किन नआउनु भएको, यस्ता प्रकारका कुराहरू भए लिएर जानुभयो भित्र। जब भित्र लिएर गएर राख्नुभयो, त्यस कारणले आएका अतिथिको स्वागत गर्नुभयो। अनि यसो हेर्दा शरीरहरू पनि अब बुढोपन भएको शरीर, हात खुट्टाहरू पनि फुटिरहेका, हात गोडाहरू धोइदिनु भयो। घोडा धुँदै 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 लानुभयो, तर त मार्दै लाँदाखेरि चाहिँ पैतालापट्टि चाहिँ काँडाहरू काँडै काँडा पसेका, त्यस कारणले गर्दा यी काँडाहरू निकालिदिनु भयो। अब सुदामा कुराहरू थिए, त्यस कारणले गर्दा जब घोडाहरू धुन लाग्नुभयो, घोडाहरू धोइसकेर बस्ने आनन्दसँगले सुत्ने व्यवस्थाहरू र खाने उदक गर्नुपर्दछ ब्राह्मण अतिथि सन्यासीहरूको। त्यस कारणले रानीलाई बोलाउनु भयो, सुनको कमण्डलु लिएर आओ। त्यस कारणले रुक्मिणीले सुनको कमण्डलुमा जल लगाएर रुक्मिणी आउनुहुन्छ। त्यस कारणले रुक्मिणीले गोडा धुन लाग्नुभयो। गर्दाखेरि भाउजूले मलाई केही खानेकुरा पठाउनु भएको छैन भनेर सोध्नुभयो।
सिनमा पुगे जस्तो लाग्छ नि।
अब ब्राह्मणलाई त्यो जुन पोको पारेर ल्याएको थियो, त्यस कारणले अब त्यहाँ देखिन्छ भनेर द्वारकामा पस्ने बित्तिकै उसले चाहिँ त्यो वृद्ध भइसकेपछि, अलिक कमजोरी भइसकेपछि मान्छेको त्यो शरीर पनि त्यस्तै हड्डी हड्डी भएको छैन भन्दाखेरि होइन। अनि रानीहरू चाहिँ यहाँ अहिले धेरै आए त को हुन् तिनीहरू भनेर भन्दाखेरि अनि बताउनुहुन्छ, 8 रानीहरूको कुराहरू गर्नुहुन्छ। अनि त्यहाँदेखि यी कुराहरू यसरी टारिरहनुहुन्छ। त्यस कारणले यसो हेर्दाखेरि त्यो काखीमा चाहिँ केही चिज लुके जस्तो देखिन्छ, भगवान् कृष्णले देखिसक्नुभयो, तरै पनि दिनुहुन्न। त्यस कारणले फेरि पनि सोध्नुहुन्छ, फेरि पनि कुराहरू टार्नुहुन्छ, फेरि पनि सोध्नुहुन्छ, फेरि पनि टार्नुहुन्छ। तर अब मैले नतानिकन ननिक्लिने पर्यो, ब्राह्मणलाई साह्रो पर्यो भनेर चाहिँ भगवान् कृष्णले त्यो पोको जुन थियो त्यो तान्न गर्नुहुन्छ। ए ए यो नगरौँ नगरौँ है नगरौँ यो, किनभने मेरो यो हात दुखेको छ भनेर भन्नुहुन्छ। त्यसो भन्दाखेरि होइन, त्यसरी अघि भन्नु पर्दैन, हात दुखेको भए म चट्टै जाति पारिहाल्छु नि त मालिस गरेर। बिचरा उहाँदेखि हिँडेर आउँदाखेरि काहीँ ठोक्यो होला भन्दा पनि अनि दिनुहुन्न। तान्दाखेरि पुराना रुमालमा कनिकाको पोको पारेको रहेछ। त्यस कारणले त्यो कनिकाको पोको खोलेर एक फाँको फक्क खानुभयो। त्यतिखेर रुक्मिणीजीले देख्नुभएछ भगवान् कृष्णले खाएको। त्यस कारणले रुक्मिणी आएर अर्को फाँको खानु पर्यो भनेर भन्दाखेरि होइन होइन, साधु सन्तको प्रसाद एक्लै खाएर हुन्छ, हामीहरू खानु पर्दैन भनेर भन्नुभयो। त्यस कारणले ल ल ल त्यसो भने भन्नुभयो र उता दिनुभयो, प्रसादहरू बाँडेर खाए सबैले। त्यस कारणले बस्नुभयो धेरै दिन यता। अनि सुशीला भाउजूको के छ त, मलाई केही खबर पठाएको छ भनेर भन्दाखेरि त्यो कुराहरू पनि भन्न बिर्सिनु भएछ। नजानु भनेर भन्नुहुन्न, बिदा दिनुहुन्छ। त्यस कारणले ऊ लाग्नुहुन्छ। त्यस कारणले अलिक परतिर पुगेपछि सम्झिनुहुन्छ, अब केही कुरा त माग्नु भनेको थियो, अब मागिएन। तर उहाँ चाहिँ के देख्नुभयो उहाँले भनेदेखि आएका मान्छेहरू चाहिँ रित्तै हात फर्किँदा रहेनछन् कोही पनि। कसैले बोरामा लान्छ, कसैले केमा लान्छ, कसैले गाडीमा लान्छ। आउने मान्छेलाई बोराका बोरा दिएको दिने। अब भण्डार रुम एकपट्टि छ, चिजबिज सामान अलग अलग छ, अलग अलग रुमबाट अलग अलग चिजहरू लान्छन्। कसैले लत्ता कपडा लान्छन्, कसैले मणिमाणिक्य लान्छन्, कसैले सम्पत्ति पैसाहरू लान्छ, कसैले अन्नहरू लान्छ। अनि अब लाग्नुभयो उहाँदेखि भगवान्को नाम जप्दै जप्दै जब अलि पर आएपछि सम्झिनुहुन्छ, अब मलाई केही पनि छैन, सुशीलाले त मलाई केही ल्याउनु है भनेको थियो, भगवान्ले पनि केही भन्नु भएन, एक सरो कपडा त दिनुभयो, यो त स्वाभाविक कुरा हो। त्यस कारणले घरतिर आउनुभयो। आउँदै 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 घरमा आइपुग्नु भयो। तर आफ्ना घरमा आइपुग्दाखेरि चाहिँ पहिलेको जहाँ आफ्नो डेरा थियो सानो, तर त्यहाँ अल्मलिनु भयो। त्यहाँ त विशाल प्रकारको घर जस्तो लाग्छ, मेरो पहिले त डेरा यहीँ थियो जस्तो लाग्छ भनेर यताउता हेर्नुहुन्छ, तर त्यहाँ महल छ। त्यस कारणले गर्दा एकजना त्यहाँ मान्छे रहेछन् अथवा त्यहीँका कोही, त्यस कारणले भाइ यहाँ डेरा कहाँनिर पो हो भनेर म त अल्मलिएँ भनेर भन्दाखेरि त्यो डेरा त यही महल भयो नि त, हिजो अस्ति त यहाँ त आश्चर्यचकित पो भयो त, एकै दिनमा यत्रो विशाल प्रकारको भनेर उनले बताउँदा नबताउँदाखेरि सुशीला पनि उताबाट चाहिँ अब त्यस्ता कपडा लगाइराखेकी सुशीला श्रीमती परबाट कपडाहरू मजाका ती बत्तु लगाएका साडीहरू लगाएर च्यादरहरू ओढेर त्यस कारणले श्रीमान आएको देखेर श्रीमानलाई ओर लिन आउँदै गर्दा देख्नुभयो, ए बाबाले यो औरत को आउँदै रहेछ, को रहेछ भनेर चाहिँ। त्यस कारणले ओर आएर चरण स्पर्श गर्नुभयो, सुशीलाले गर्न खोज्नुभयो, ए ए ए को हो को हो भनेर भन्नुभयो सुदामाजीले। अनि त्यहाँदेखि यसो फर्केर हेर्दा त अनुहार त सुशीलाकै छ। फेरि लिएर भित्र गएर यी कुराहरू सुशीलाले बताउनुहुन्छ, जुन दिन तपाईँ जानुभएको थियो त्यसै दिन बेलुका त यहाँ कारिगरहरू पो आएछ, बिल्डिङहरू बनाइदिए। त्यस कारणले यहाँ बिल्डिङ बनाउनुभन्दा पहिले मैले के भने भनेदेखि होइन बनाइदिनुहोस् बनाउने भने भनेर भने मैले। त्यस कारणले हाम्रो गाउँमै सबैको यस्तो प्रकारले सम्पत्ति हो। त्यस कारणले छक्क परेर बस्नुहुन्छ। मान्छेले गोडेर बुझेछ भनेदेखि यो हामीमाथि हामीमा घट्दछ। किनभनेदेखि मान्छेमा त्यो भित्र हृदयबाट चाहिँ त्यो भाव हुनुपर्दछ, ताकि यो संसारमा जति पनि देखिएका चिजहरू छन् यी नष्ट हुने कुराहरू हुन्। आत्मा जुन छ यो आत्मा भनेको अजर अमर हो, यो आत्मा कहिल्यै मासिँदैन। त्यस कारणले पतन हुने जुन यी नरकहरू हुन्, यी नरकहरूमा पर्नु नपरोस् भन्ने कुराहरू यहाँ सुदामाजीका चरित्रबाट जानिन्छ। त्यस कारणले घर व्यवहारहरू कसरी चलाउनु पर्दछ भनेर भन्दा सुशीलाले, छोरी मान्छेहरूले, नारीहरूले यहाँ जान्ने कुरा छ, सुशीलाले कसरी घर चलाएको थियो।
कपडाहरू थिएन, कपडा एउटा कपडामाथि अर्को कपडा खप्टी खप्टी सिलाउने, त्यो फाट्दछ अर्को सिलाउने, आफ्ना नानीहरूलाई कसरी नभएका समयमा भोजन।
धेरै बित्यो यात्रा जीवनको, अब के नै मात्रै बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब के नै मात्रै बाँकी छ। के के पायौँ भन जीवनमा, अब के नै पाउन बाँकी छ।
काहीँ जानु छ, पानी उँधो लागेपछि अगर बाटो भेटेन भने पनि त्यसले बाटो बनाएर जान्छ। त्यस कारणले त्यस्तो अझै प्रकारको आफ्ना मनमा हृदयमा मान्छेले चिन्तन गरेछ भनेदेखि अवश्य पनि ईश्वरलाई प्राप्त गर्न सक्दछ। त्यस कारणले मैले पानीलाई पनि गुरु मानेको छु। यस्तै प्रकार यो माकुरो जुन छ मैले माकुरालाई पनि गुरु मानेको छ। किनभनेदेखि यो संसारको सृष्टि गर्दाखेरि ऋषि महर्षिहरूले तर्क गर्नुहुन्छ, त्यो माकुराले आफ्नो घर बनाउनका लागि मटेरियल भनेर भनौँ अथवा आफ्नो घर बनाउनु पर्दछ भने कोहीसँग माग्न जाँदैन हो। त्यस कारणले घर आफ्नो आफ्नै मुखबाट छादेर उसले धागो बनाउँछ, त्यो धागाले घर बनाउँछ र त्यो बिचमा गएर ऊ बस्दछ। अब त्यो धागो सार्नु पर्यो भनेदेखि फेरि त्यो मुखले त्यो धागो सनक्कै सारेर अन्त गएर यसरी आफूले बनाउँदछ र बस्दछ। यो सृष्टि बच्चा निक्लिन्छन्, ती बच्चाहरू बढ्दै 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 गएपछि ती लाग्दछ र त्यो दैलाका छेउमा बसेर चाहिँ सधैँ धुन हुन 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 गरेर यसरी कराइरहन्छ कराइरहन्छ कराइरहन्छ। तर धेरै समय बितिसकेपछि त्यो भित्र कुन जातको किरो आएको थियो, त्यो जातको किराले अर्कै कुरा बोल्दथ्यो, अर्कै गनगनाउँथ्यो। तर यहाँ आज ल्याएर थुनेपछि अर्काका कैदमा परेपछि एक ध्यान र एक चिन्त भएछ भनेदेखि त्यो जस्तै बन्दो रहेछ है, बन्द छ भन्ने मैले यहाँ उदाहरण पाएँ। मनुष्यले पनि यी ज्ञानेन्द्रिय लगायत 10 कर्म, 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय, यी ज्ञानेन्द्रियलाई 10 योद्धा बडे बडे धुरन्धर थिए। तर त्यहाँ के भएछ अरे भनेदेखि यही अवसरमा भनेदेखि अब यसो गरेर यहाँ बसेर त हुँदैन, अपसकुन भयो। पनि डुबो 7 दिन पछाडि अरू भएका परिकरहरू लिएर त्यस कारणले युधिष्ठिर महाराजले त्यहाँबाट आफ्ना छोरालाई, आफ्ना छोरा नातिलाई राजकाज दिएर युधिष्ठिर महाराज पनि तपस्या गर्न स्वर्ग कलिले यहाँ ध्वस्त पार्नेछ। कलियुगको समय अब प्रारम्भ भयो। भक्तजन आउनुहोस्, फेरि एउटा छोटो हामीहरू भजन श्रवण गरौँ, यस पछाडि फेरि चर्चा गर्नेछौँ।
कृष्ण प्रभुको गाएर भजन भवसागर तरौँ है सजना। घर छोड्दा केही हुन्न साथमा, घर छोड्दा केही हुन्न साथमा, एउटै साथी कृष्णको भजन। बाँचुन्जेल मात्र धन सम्पत्ति छोडी जाने आत्माको यो यात्रा, धन सम्पत्ति छोडी जाने आत्माको यो यात्रा। खर्च बर्च जोडौँ है साथी, खर्च बर्च जोडौँ है साथी, ज्ञान धर्म
श्री कृष्णचन्द्र भगवान के नसक्ने। त्यस कारणले गर्दाखेरि ती स्त्रीहरू पनि त्यस्तै प्रकारका हुनेछन्, व्यभिचारीहरू हुनेछन्। त्यस कारणले आयु पनि घट्नेछ, समय पनि त्यस्तै प्रकारको हुन्छ, आयु पनि घटेर कम्ती हुनेछ। त्यतिखेर त्यस्तो अवस्था आउनेछ कलियुगको भनेर कलियुगको वर्णनहरू गर्दै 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 लाँदाखेरि के भन्नुहुन्छ भनेदेखि के छ, जसरी कलियुग आएपछि कलिमध्य भएपछि के हुन्छ अरे भनेदेखि छोरी मान्छेहरूले आफ्नो केस बिक्री गर्ने, त्यस कारणले गर्दाखेरि छोराहरू पनि पाखण्डी प्रकारका बन्ने। त्यस कारणले छोराहरू जब सम्धि सम्धिना बनाइन्छ, सम्धि सम्धिना बनाएपछि गएर चाहिँ बसेर जीवनयापन गर्दछन्। त्यस्तो कलिको लक्षण छ है। कलियुगमा प्राय गरेर त मान्छेले कुनै पनि कार्यहरू गर्नु पर्यो भने आफ्नो दाजुभाइ परिवार मिलेर राम्रो सल्लाह गरेर गर्नु। हरियाली थियो, रुखपातहरू थिए, अनेक फल फलहरू फलिरहेका थिए। त्योभन्दा 7 दिन अगाडिदेखि थालिएको यो कथाहरू र कथा पाठ श्रवण इत्यादि आज अन्तिम क्षणमा हामीहरू पुगिसकेका छौँ भक्तजन। अब केही सारांश हामीहरूले सुन्न अलिकति बाँकी छ। त्यस कारणले सुतजीसँग शौनकादि ऋषिहरूले भन्नुहुन्छ, प्रभु अस्ति नैदेखि बताएको कुरा त हामीहरूले कति बिर्स्यौँ होला, अथवा फेदबाट एउटा एउटा कुरो गरेर भए पनि एउटा सार सुनाइदिनु न भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले त्यो सार सुनाउन म एउटा सानो भजनको अपेक्षा गर्दछु। सबैले छोटो भजन सुनौ, त्यस पछाडि म फेरि सारको वर्णन गर्नेछु। यस पछाडि
प्रभुजी तिमी हौ विश्व विधाता, म हुँ तिम्रो चरणको धुलो। हे हरि तिमी हौ दाता, प्रभुजी तिमी हौ विश्व विधाता, तिमी हौ यो भवसागर पार गरिदिन माझी पनि प्रभु यो भवसागर हात समाऊ विधाता हारिसके आखिर एक्लो बने विधाता, तिमी हौ विश्व विधाता।
भक्त और भगवान के र दुर्योधनको जुन कुराहरू थियो, रणभूमिमा के के भयो भनेर भन्दाखेरि त्यो रणभूमिको कुराहरू सुनाएको। त्यस कारणले भीष्म पितामह उत्तरायण कहिले आउला भनेर सरसैयामा सुत्नु भएको थियो। त्यस कारणले भगवान कृष्ण अर्जुन पाण्डवहरू गए, धेरै कुरा कहानीहरू गरेर उहाँले उत्तरायण लागेपछि आफ्नो धाम गमन गरेको। त्यस कारणले जब यहाँ उत्तराका गर्भबाट जन्मिएका परीक्षितलाई गर्भमा रक्षा गरेको भगवान कृष्णले र युधिष्ठिर महाराजले शासन चलाएको, राजकाज सम्हालेको र परीक्षित महाराज पछि गएर राजा बनेपछि आफ्नो देश परिभ्रमण गरौँ भनेर जान लाग्दाखेरि जङ्गल जाँदै गर्दाखेरि परिभ्रमण गर्दै गर्दाखेरि शमीक ऋषि तपस्या गरिरहेका तीर्थले आत्तिएका राजाले पानी माग्दाखेरि पानी कोहीले दिएन, यहाँ को छ भनेर घरभित्र पस्दाखेरि शमीक राजा तपस्या गरिरहेका, अनि होइन यो त साधु त ढोङ मचाएर पो बसेको रहेछ, नक्कली साधु, मलाई पानी राजा आयो अब राजाको सत्कारहरू गर्न समस्या हुन्छ भनेर आँखा चिम्लेर बसेको छ भनेर मरेको साथ गलामा हालिदिनु। त्यस कारणले यो कुरा उनका छोराहरू खेल्दै गरेका ठाउँमा छोराले चाल पाउन शृङ्गीले, त्यस कारणले छोराहरूले चाल पाउने बित्तिकै कौशिक नदीमा पसेर मेरा बुबाका गलामा जसले मरेको साप हाल्यो, आजका 7 दिनमा त्यो सापले डसेर मरोस् भनेर श्राप पाएको कारणले गर्दा परीक्षित महाराजले आफ्नो शासनकाल सबै छोरालाई जिम्मा लगाएर अब म भगवानको ध्यान गर्दछु, भगवानको जप गर्दछु, किनभनेदेखि मलाई श्राप दोष लाग्यो, मैले कहिल्यै पनि ब्राह्मणहरूलाई यस्तो अनुचित गरेको थिइनँ, तर मलाई यो कहाँबाट आयो आज भन्ने मनमा चिन्तन गर्दै गङ्गाका त्यसले के गर्नुपर्दछ भनेर भन्दाखेरि सुखदेव गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। यसको वार्ता भगवानका नाभि कमलबाट ब्रह्मा, ब्रह्माबाट शिवजीकै विवाह गरे पश्चात जब दक्षको यज्ञ जब भयो, यज्ञमा नबोलाइएको, त्यस कारणले गर्दा सतीदेवी आफ्ना बुबाका यज्ञमा केही गर्दा पनि म जान्छु भन्ने अनेक जिद्दी गर्नुभयो। तर शिवजीले होइन होइन, नबोलाएको ठाउँमा जानु हुँदैन, नजाऊ देवी भन्दा पनि उनले आफ्ना बुबाले गरेका यज्ञमा आफ्ना दिदीबहिनी हृदयलाई थाम्न नसकेर देहत्याग गर्नुभएको, ध्वंस गर्नलाई भद्रकाली रहेको यी कुराहरू अगाडिका कुराहरू गरिए र पाँचौँ स्कन्धमा गएर प्रियव्रत र यज्ञ गरेको, यज्ञ गर्दाखेरि यज्ञबाट भगवान प्रसन्न भएर ऋषभदेवले यहाँ नदीमा अर्घ गर्दै गर्दाखेरि हरिण आएको, त्यो गर्भिणी हरिण नदीमा बाघका गर्जनाले भाग्ने हुँदाखेरि गर्भिणी हरिणबाट पानीमा बग्न लागेको र भरतजीले देख्दाखेरि अब बताउने दाजुभाइहरू थिए अरू आफूभन्दा अरू 10 जना भएका बाटामा जाँदा एउटा डोली बोक्नेवाला बिमारी भएर अर्को डोली भारे खोज्न गएको, खोज्न जाँदाखेरि त्यहीँबाट भगवानको तपस्या गर्न लागेको, यस्ता कुराहरू अनेक कुराहरू बताउनु भयो। र छैटौँ अध्यायमा गएर अजामिलको कथा, भगवानको नाम जपेछ भने अवश्य पनि मुक्त हुन्छ। त्यस कारणले आफ्ना छोराका नामका बहानाले पनि अजामिल मुक्त भएको कुराहरू यस्तो प्रकारले सुनाइयो भने आठौँ अध्याय आठौँ स्कन्धमा गएर समुद्र मन्थनको कुराहरू, समुद्र मन्थन गर्दाखेरिका कुराहरूको वर्णन गरियो। नवम स्कन्धमा गएर चाहिँ यता वसुदेव देवकीका गर्भबाट कारागारमा जन्म भएको, मार्ने अनेक चौपट प्रकारका व्यवस्थाहरू कंसले गरेको, तर केही गर्दा पनि भगवान कृष्णलाई उनले गर्न नसकेको, नष्ट गरेको। त्यस कारणले गर्दा
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रयोदशोत्सवः उवाच। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवै वेदैः शङ्खपदं तपोपनिषद्भिर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यातायातमदनृतं जलनिधिर्भूतप्रभुप्रभु प्रयोजने धनं दानशंसतम चतुर्दशमविंशत तथा पञ्चशतानि दशाष्टौ ब्रह्मवैवर्तं दशकीर्तितं कौमार्यं दश संतत साक्षातं तत्र ईक्षते इदं भागवत पुरां भ्रमणेन अभिभङ्गते सिद्धाय भवभीताय कारणज्ञानि पुराणानि शतं गणे यावन्न दृश्यते सर्ग श्रीमद्भागवतं परम सर्ववेदान्तसारं हि श्रीमद्भागवतमिष्यते। पुराणं मिदं तथा चक्राणं चैव सर्वेषां यथा काशीयनोत्तमा तदा पुरस्तिं पारमहंसमेकमनो ज्ञानं परं गीयते। तत्त्वज्ञानविरागभक्तिसहितं नैष्कर्ममाविष्कृतं तत्सर्वपवरण विचारणपरो भक्त्या विमुच्य पुरा। तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तथात्मनाथ भगवद्भ्राताय रज्यता। तच्छ्रुतं त्रिभुवनं विशोकममृतं सत्यं परं धीमहि। प्रणामो दुःखशमन स्वतः शान्तिं प्रय नमामि हरिं परं हरिं परम्।
महायज्ञ के हरे राम
हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण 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 हरे हरे। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं तुभ्यमेव समर्पये। तेन तदङ्घ्रिकमले रतिं मे यच्छ सरस्वती। श्रीकृष्णचन्द्र भगवान की, श्रीमद्भागवत महापुराण की, सप्ताह ज्ञान महायज्ञ की, परीक्षित राजा की, बांके बिहारी लाल की, लक्ष्मी नारायण भगवान की, महादेव।
शम्भो।
हामीहरूले तपाईहरूले सोचेको कुराहरू, तपाईहरूले भन्नुभएका कुराहरू श्रीमद् भागवत सप्ताह पाठ कथा आज हामीहरूले यहाँ पूर्ण गर्यौँ। परिवारहरूमा पनि अवश्य पनि प्रवेश गर्दछ। हरूको उद्धारका निमित्त गर्नुभएको यो कार्य पनि सफल अवश्य हुनेछ। तर यस जीवनमा भएका मानिसहरूले पनि हामीहरू परिवारहरूले भगवानको त्यो चरणलाई कहिले नबिर्स्यौँ कि आजदेखि नहोस् है हाम्रो भन्ने मनमा गर्दै हुने भगवानका चरणमा पर्दै आजको कार्यक्रम यो भागवत कथाहरू यहाँ विश्रान्ति हुन्छ। अब यस पछाडि छोटो वैदिक आरती गर्दछौँ, तयारी गर्नुहोस्, कपुर जलाउनुहोस्, छोटो आरती गरेर फेरि भक्तजन अगाडि हामीहरू व्रतबन्ध इत्यादि कार्यक्रम छन्, हामीहरू अगाडि बढ्नुपर्दछ।
ॐ श्री सतेन शेषवत्यामो रात्रिवासेन सुजानयो ममसिनो व्यालं मारिषं निघाणामुं महिघाणा सर्वलोकं महिघाणा सर्वगणगुणसतै आगुसनि प्रजासनि वसुसनि लो।
महावीर बजरंग बली के, संपूर्ण धामों के, संपूर्ण तीर्थों के, अनंत कोटि ब्रह्म परमात्मा के जय जय श्री राधे।
जय जय सिया राम।
तुरन्त मुख्यकर्ता प्रतिनिधि स्वरूप नानीहरूले पनि पानी समाएको छ। अनुकूल सिद्धिद्वारा श्री परमेश्वर प्रीत्यर्थम ग्रह आफ्नो नाम गोत्र भन्ने अहम करिष्ये भएको त कुमाराज्य उपनयनं कर्तुम त्रिन ब्राह्मणं भोजयिष्ये, त्यो पनि भयो। ब्रह्मचर्य सानी इति बटुकं वद तथा बटुकस्य कटिसूत्रं बद्ध्वा तन्नच तद्भावे कार्पस्य कौपीनमादाय एनेन्द्रो इति सम्पूर्ण मन्त्रं स्वस्य त्वं परिददाम्य योगे दीर्घायु मेखला कृत्वा बटुकस्य कटिप्रदेशे दक्षिण र क्रम संख्यान पो भन्छ है त्यहाँ त। इति विनियोग दुरुक्तमिति मन्त्र। दण्ड दिइहालौँ न एक एकवटा फटाफट। अञ्जली। लोटाको पानी फटफट फटफट फट सबैलाई एक लोटा पानी अगाडि।
जुनाको पानी दिनु न यता।
अलिअलि पोइस्ता मयो भुवस्तन ऊर्जे तथा तनः मयरणाय चक्षसे। प्रथम वारं पुरयेत् तच्च कुमारम् ऊर्ध्वं क्षिपेत्।
अब फेरि अर्को भाजयते अनौषधिरेव मातर इति मन्त्र द्वितीय बारम पुरयित्वा पूर्व ऊर्ध्वं क्षिपेत्, पूर्वपट्टिबाट उत्तर पश्चिमपट्टि फ्याँक्ने। तस्मा रङ्गमा मवो यस्य क्याय चिन्वत आपो जनय। तृतीय बारको पूर्व ऊर्ध्वं क्षिपेत् तत कुमारम कुरु यति कुमार यसो हात समाएर दाहिने हात समाएर सूर्यपट्टि फर्काइदिने, परिक्रमा गरेर आउने, नमस्कार गर्दै दण्ड अनि तिनीहरू दिउँ सेउलीहरू पनि नमस्कार गर्ने, घुमेर आउने माथि मन्दिर सहित। तिलानी पानी दाहिने हातले है। चक्षुरीति मन्त्रस्य दद्यङ्ग थरबाट यो परिक्रमा गरेर आउने एकखेप। जाऊ बाबु हो, नमस्कार गरेर माथि वेदीमा बाटो देखाइदिउँ है। अभिभावकहरू अरू दाजुभाइहरूले चाहिँ अब भिख दिने ठाउँको व्यवस्थाहरू गरिदिनुहोस् ल। प्रत्येते हृदयं ददामि मम चित्त ओ नो चित्तम त्यस्तो मम वाचमेक मना जो सब्रे भनेर सोध्ने, के हो नाम भनेर सोधे। नानीहरूले आफ्नो गोत्र भन त, भन सुन्ने गरी नाम भन, बाबापट्टि फर्केर जपे विनियोग छोडिदिने। अब तिलानी पानीमा हात चोक्ने है, गुरुजीहरूले हवन गर्नु। ओम नमस्कार। ओम प्रजापतये तदे परिददामि देवाय तत्सवित्रे परि दद्यात आनन्द अग्नि प्रदक्षिणीकृत पुनः मे विनियोग। ओम अग्नय स्वाहा। सोमा इति मन्त्रस्य प्रजापतिर्जे सूर्य देवता आज्य मे विनियोग। ओम स्व स्वाहा इदं सूर्याय नमः। यजितवन्नि तमसोता न विश्वा देखाकुंसे ब्रह्म दस्मत् स्वाहा इदं अग्निवरुणाभ्यां नमः। व्रते तव नागस अदिताय श्याम स्वाहा इदं वरुणाय नमः। ओम प्रजापतये इति प्रजापति जेते सन्धा प्रजापति आज्य मे विनियोग। तत एकस्मिन् पलाशपत्रे स्रुवेण घृतं निधाय तद्घृतं प्राश्य आचम्य पवित्रमा मुखं मार्जयित्वा त्यो पवित्र अग्नौ क्षिपेत्। म त आचमन गरेको जस्तो लाग्यो कि। अनि नानीहरूले सोध्ने आददानी भन्ने कुमारहरूले शपथ खाँदैछौ बाबासँग ब्रह्मचार्य चाहिँ हामी भनेको छ तिमीहरूले।
पालन गर्छौँ भने।
बातम यच्छ भन्नुभयो। तिमीहरू नि नानी हो, अहिलेसम्म झुट्टा कुरा बोल्थ्यौ भने अब झुट्टा बोल्नु हुँदैन है, बोल्दैनौ भनेका छौ तिमीहरूले। हवन गरौँ भन्नुभयो बुबाले, गरौँ भनेर भनेका छौ। ओम स्वाहा।
तीनवटा चाहिँ एक एक खेप दिने बेला भएको छ। हाम्रो नाम गोत्र यो हो भनेर सुनाउनु पर्यो। गुरुहरूतिर पनि यस्तो साष्टाङ्ग प्रणाम गर। हो गुरु देवता।
नमस्ते, मेरो नाम इशानी। नमस्ते, मेरो नाम मनिषा। नमस्ते, मेरो नाम अनुष्का।
कहिले पनि फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकार माझ उज्यालो दीप नै बनोस् ममता तिमी हौ, तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ, तिमी सबै हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच।
बोल बोल के थक गए तुम दुनिया के सारे बोल, बोल बोल के थक गए तुम, बोल बोल के थक गए तुम दुनिया के सारे बोल। सांसों में जप ले कान्हा, धड़कन में राधे बोल। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविंद बोलो। बोल बोल बोलो गोविंदा, बोल बोल बोलो गोपाला, बोल बोल बोलो गोविंदा, बोल बोल बोलो गोपाला। बनवासी तन में मीरा ढूंढे वृंदावन का अंगना, राधा की प्यासी आंखों से झलके श्याम नाम की यमुना। बनता है क्यों तू पगले खुद ही खुद की बाधा, तू भी ढूंढ ले खुद में जाके कोई मीरा कोई राधा। यार बना ले उस रब को जो पार लगाता है सबको, वो चाहे तो मिल जाए जग के सारे गोल। बोल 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 बोल। गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो। गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो। बोल बोल बोलो गोविंदा, बोल बोल बोलो गोपाला, बोल बोल बोलो गोविंदा, बोल बोल बोलो गोपाला।
कुशेभ्यः स्वाहा देवता वरुणो देवता नारायण यो निर्बन्धान। ओम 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 ओम।
अब नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम।
सूचना सुन्नुपर्दछ। यहाँ सूचना सुनिएन भरे घुम्न वरिपरि घुम्दाखेरि आफ्ना शरीरका कपडा साडीहरू सुरक्षित प्रकारले त्यो आफूले उतारेको आरतीले कसैलाई टच हुन्छ कि पोल्छ कि वा कता के जल्छ कि भन्ने यो तपाईहरू आफूले सुरक्षा गर्नुपर्नेछ। ओम लक्ष्मी नारायणाभ्यां नमः। के गरौँ? सुन्न त अस्तिदेखि कथा सुन्दा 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 कृष्णचन्द्र भगवान के। भक्तजन, आज धेरै जन्मको पुण्य मिलेर आज हामी यहाँ लक्षवर्तिका बलाउन तयारी भइसकेका छौँ। लक्षवर्तिका बाल्नु भनेको त्यसै हुँदैन, किनभने धेरै जन्मको पुण्य एकत्रित हुँदा मात्रै यस्ता शुभ कार्य हुन्छन् है भनेर बताएको हुन्छ। लक्षवर्तिका किन जलाएको रहेछ मान्छेले भन्ने कुराहरूको एउटा बत्तीबाट दुईटा गन्दै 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 हजार हजारबाट लाख हुन्छ। त्यस्तै प्रकारले 1,25,000 हुँदाखेरि सपाद लक्षवर्तिका भनेर भनिन्छ। यहाँ हाम्रा घर घरमा पनि जहिले हामीले साँझमा बत्ती बाल्दछौँ। त्यसकारणले कुनै पनि कार्य गर्नुभन्दा अगाडि बत्ती बालिन्छ, तर किन भन्दाखेरि अँध्यारो हटाउनका लागि, जहाँ अँध्यारो छ त्यो अँध्यारो हटाउनलाई, तर को अन्धकारलाई मेटाउनलाई, आफूले गरिएका पापहरू कति छन् त्यो पापबाट मुक्त हुनलाई उज्यालो पार्ने यो बत्ती भनेर बालिन्छ। एउटी पिङ्गला, त्यसकारणले मान्छेहरू आएर, अनेक मान्छेहरू आएर उसलाई बुझाउन गर्दछन्, तर अब त्यो आफ्ना श्रीमान भनेको चाहिँ मान्छेको नारीहरूको चाहिँ सर्वस्वै हो भनेदेखि कसले के भन्दाखेरि उनको मन बुझ्ला र आए कि ऊ पनि नजिकै गएर उसले भनेको कुराहरू र उनीहरू बात मार्दछन्। छोरी मान्छेले जन्मिएर मरुन्जेलसम्ममा पनि बन्दनीय, बन्धनै बन्धन हुन्छ अरे छोरी मान्छेको। कसरी बन्धन भने जब कसैका घरमा बाबा आमा भनेर जसरी भनिन्छ, विवाह नहुन्जेल कुमारीहरू बाबा आमाका अनुशासनमा रहनु पर्दछ। छोरी मान्छेले काहीँ म मेरा मर्जीले, मेरा खुसीले, विचारले काम गर्छु भन्न पाइँदैन भक्तजन। त्यस कारणले गर्दाखेरि बाबा आमाका अनुशासनमा रहेर आफ्नो कुमारी अवस्था बित्दछ भने विवाह भइसके पछाडि पतिदेव, पति नै परमेश्वर हो भनेर बताएको छ। कुरा हुनु चाहिँ सबैभन्दा अति कष्टनीय हो। अझै आएका कोही बुजुर्ग सन्तहरूसँग सोध्नु पर्दछ यस विषयमा त कसको कुराहरू मान्ने भनेर भन्दाखेरि त्यही उसलाई त्यहाँ अनेक प्रकारले छाती पिटिरहेको देखेर आएका मान्छेहरूमा एकजना सन्यासी पनि हुनुहुँदो रहेछ। त्यस कारणलाई ती सन्यासीलाई देखेर बोलाउँदै बोलाउँदै भन्दछन्, हे साधु, हे महात्मा, मलाई यो कुराहरू बताइदिनुहोस्, अहिले म यस्ता अवस्थामा छु, मेरा श्रीमान मर्नु भइरहेछ, यो मेरो के कारणले यस्तो भयो भनेर चाहिँ छाती पिटी पिटी उसले रुँदाखेरि ती याजक, ती ऋषि भन्दछन्, बाबु कोही के हो भनेदेखि छोरी मान्छेको यो रज सम्पर्कादि दोष जुन छ नि आदिले त्यो एक भाग छोरी मान्छेको रजमा बसेको हुनाले यस्ता अवस्थामा माताजीलाई भनेपछि भक्तजन मैले यहाँ बताइरहनै परेन। त्यस कारणले गर्दा लाखबत्ती बलाउने आफ्नो मन हो कि अथवा दिदीबहिनी भएर बात काट्ने भनेर भन्ने हो कि फल प्राप्त गर्नका लागि चाहिँ आफैले एक्लै जलाउँछु, आफै एक्लै काट्छु भन्दा पनि हुँदो रहेछ। त्यस कारणले यो जुन वामन पुराणद्वारा अन्तर्गत यो वैशाख अझै उत्तम हो।
अरू कुनै समयमा पनि भनेदेखि माघकै समय परेको रहेछ, मान गरेर प्रतिज्ञा गरेछ भने पनि फल प्राप्त। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ब्रह्मणे नमः। ओम ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत वराह कल्पे वैवस्वत मन्वन्तरे जम्बूद्वीपान्तर्गत भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर पर्वतैक देशे गंगा देव्या पूर्वोत्तर दिग्भागे हिमालयात् ब्रह्मपुत्रात् पश्चिम दिग्भागे कादेशु विद्ये बब्रु वारुणी बाबा कपूर बाबा गोविन्द बाबा ताङबिङ वाङबिङ गुप्त कामाक्षी लाइरेम्बी पान्तोइबी आदि शक्ति सिद्धपीठ समन्विते मुन्दु महादेव सिद्ध गुफा इंगोरोकादि दुर्गा मन्दिर समीपे भट्ट चर्च तुलसी दाम्यायां तिथौ मोहितायां विशेषेषु ग्रहेषु यजुर्वेद अध्यायिन ब्रह्म हनन सुरापान सुवर्ण गुरुतल्प गमन सत्संसर्ग रूपाणां महापातकानां बुद्धिपूर्वकाणां मनोपाकाय कृतानां बहुकालभ्यस्तानां उपपातकानां च मम समस्त अस्मत् पितृ उद्धारार्थम् अस्मत् पिता मोतीराज पितामह भन्नु है। हजुरबा प्रपिता मातामह कौडिन्य गोत्रोत्पन्नस्य समस्त पितॄणाम् उद्धार पूर्वक वैकुण्ठ गति प्रदानार्थं तथा क्षेम भनेर मम भने मम मम जन्मनि जन्मान्तरे बाल्य यौवन वार्धक्य अवस्थासु वाक्पाणि पायो पाणि पाद ज्ञाता ज्ञाता
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे
अब जलाएपछि छोरी मान्छेको हात दाजुहरूले जलाएर अनि हो किन उठेका? बस्नु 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 भनेको।
एक दिन त जाने हो संसार छोडेर।
यता दिनु अब।
पिंजडा तोडेर पंछी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पंछी उडेर गुण छोडेर। भर नपर भर नपर, जान्छ पंछी उडेर गुण छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्।
ध्रुवजानितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं सेवन्तिकावकुलचम्पकपाटलाब्जै।
ॐ ब्रह्मण्ये नमः, ज्वालामालिन्यै नमः। आराय पार्श्वे रक्षकानिरोपमसिनौ जातं विसन्निकानामुम्मयिकाण सर्वलोकं मयि परमात्मा के।
ओम जय जगदीश हरे, जय जगदीश हरे। भक्त जनों के आवे, धन संपत्ति घर आवे, अष्टमी चेतन का। ओम जय जगदीश हरे। माता पिता तुम मेरे, शरण कहूँ मैं जिसकी, प्रभु शरण कहूँ मैं जिसकी। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। पालन करता प्रभु तुम पालन करता, मैं सेवक प्रभु स्वामी। अपने हाथ उठाओ, द्वार पड़े हैं तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटावे, पाप हरो देवा, प्रभु पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा प्रेम बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता यद्दत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं निवेदितं च नैवेद्यं तद्गृहाणानुकम्पया। शङ्खमध्ये स्थितं।
जयकार बोलिए।
प्रेम से बोले भगवान के, जगत साक्षी सूर्य नारायण भगवान के, जगत जननी दुर्गा माता के, कैलाशवासी शिव शंकर भगवान के, वैकुंठवासी विष्णु भगवान के, शची सहित इंद्र महाराज के, सावित्री सहित ब्रह्मा जी के, राधा सहित कृष्णचंद्र भगवान के, मंडपस्थ देवी देवताओं के, समाधिपति देवी देवताओं के, क्रियाधिपति देवी देवताओं के, कप्रू महादेव के, गोविंद महाप्रभु के, पवनसुत वीर हनुमान के, कामाक्षी गुप्त कामाक्षी देवियों के, अष्टादश महापुराण के, सप्ताह ज्ञान महायज्ञ के, प्रेम से बोलिए वैश्वानर भगवान के, सपादलक्ष वर्तिका के, श्रीमद् भागवत महापुराण के।
जय। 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 जय।
अधर्म का, अधर्म का, प्राणियों में प्रभु परमात्मा के जय। जय श्री राधे। कर्माहं पापात्मा पाप संभव, त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। ज्योति परं ज्योति ब्रह्म ज्योति नमोस्तुते। ब्रह्म ज्योति नमोस्तुते। दीपं ज्योति परं ज्योति ब्रह्म ज्योति नमोस्तुते। हरे राम हरे
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे।
धनै धनले पुरे पनि आखिर जाने घाटै हो, सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्नै हो।
धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्नै हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे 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 वैकुण्ठमा जानलाई मनको ढोका